ल, स्वागत छ फेरि पनि सबैजनालाई मेरो भ्लगमा। आजको भ्लगमा चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ विशेष गरी ऐतिहासिक मकवानपुर गढी एक्सप्लोर गरेको छु। ऐतिहासिक मकवानपुर गढी एक्सप्लोर गरे सँगसँगै घुम्न आउनुभएको पर्यटकहरूसँग चाहिँ ऐतिहासिक मकवानपुर गढीको धारणाहरू के कसो छ अनि पहिलोचोटि कोही घुम्न आउनुभएको अवस्थामा उहाँहरूलाई कस्तो के लागेको छ भनेर चाहिँ मैले भिडियो बनाएको छु। सबैजनाले पुरा हेरिदिनु होला है त। ल, भर्खरै ऐतिहासिक मकवानपुर गढीमा चाहिँ दाई घुम्न आउनुभएको छ अनि दाईसँग म केही प्रश्नहरू गर्नेछु है त। ल, हेलो दाई, नमस्कार छ तपाईँलाई मकवानपुर गढीमा।
हाई, हेलो, नमस्ते।
अनि तपाईँ अहिले कहाँबाट आउनुभयो दाई?
म अहिले काठमाडौँबाट, तर मेरो पुरानो जिल्ला चाहिँ मकवानपुरै हो। मकवानपुर क्षेत्र नम्बर 4 हेटौँडा।
ए, हेटौँडामा बसोबास नै तपाईँको हेटौँडामा हो कि?
होइन, अहिले काठमाडौँ हो। अहिले चाहिँ म हाल युएईमा छु, म्याकडोनल्डमा स्टोर म्यानेजरको पोस्टमा।
अनि हजुर अहिले
अनि बिदाको लागि आएको म यता घुम्न घामको लागि। अनि मेरो सानोतिनो काम थियो हेटौँडामा, अब परिचय पत्रहरू बनाउनको लागि, त्यही भएर यसो घुमघाम गर्नुको लागि हुन्छ भनेर पनि आएको।
ए, अनि तपाईँ अहिले के साधनबाट आउनुभयो अहिले यहाँसम्म?
हजुर
कि आफ्नै साधन बाइकमा आउनुभयो कि गाडीमा आउनुभयो?
हजुर, आफ्नै आफ्नै बाइक गाडीमा स्कुटीमा आएको हामी।
ल, अनि तपाईँ यो पहिला ल यहाँ घुम्न जान्छु भन्ने हिसाबले आउनुभयो कि ल बाटोमा परिहाल्यो एकचोटि घुमौँ न भन्ने हिसाबले आउनुभयो?
होइन, हाम्रो गन्तव्य भन्नेको चाहिँ मेरो हेटौँडा हो, किनभने हाम्रो बसोबास आजभन्दा 20 वर्ष अगाडि हामी उतै बस्थ्यौँ। अनि हामी बसाइ चाहिँ सरेका छैनौँ, तर हामी चाहिँ अहिले काठमाडौँको ललितपुर चापागाउँ भन्नेमा बस्छौँ। मेन हामी चाहिँ काम भएर हेटौँडा काम भएर आएको। अनि हामी यसो अनि बाटैमा परियो यो मकवानपुर गढी। अहिलेसम्म म 35 वर्ष हुन लागेँ, म अहिलेसम्म यो मकवानपुर गढी चाहिँ अहिलेसम्म आइपुगेको छुइनँ। त्यही भएर फर्स्ट टाइम म चाहिँ अब मकवानपुर गढीको चाहिँ अवलोकन गर्नको लागि अब भगवान् सगवानलाई यसो ढोकढाक गर्नु पर्यो, त्यही भएर फर्स्ट टाइम यसो घुम्नको लागि यो ठाउँमा आइपुगेँ।
फर्स्ट टाइम तपाईँले यो गढी प्रवेश गर्दै गर्ने क्रममा चाहिँ तपाईँलाई कस्तो लाग्यो यो ठाउँको विषयवस्तुदेखिबाट लिएर संरचनाहरूदेखिबाट लिएर यहाँको सरसफाइदेखिबाट लिएर?
सरसफाइ, फर्स्ट अफ अल हामी सरसफाइको कुरा गर्नु सबभन्दा नेपालको मकवानपुर गढी ऐतिहासिक गढीमा सबभन्दा सरसफाइको हिसाबमा मलाई राम्रो लाग्यो। अनि मलाई यहाँ मकवानपुर गढी यो भित्र दरबारमा प्रवेश गरेर लाग्दा चाहिँ मलाई चाहिँ स्वर्गको महसुस भयो, किनभने हेभन, भेरी पिसफुल, आनन्द, रमाइलो। ल, अनि यता हेर्दा पनि हेटौँडा बजार सबै देखिने, धेरै रमाइलो छ। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ घुम्नको लागि। थोरै छ यो तल बजारबाट, ठिङ्गन भन्छ क्यारे होइन यहाँ तल,
ठिङ्गन चाहिँ उता पर्दछ यो शिखर कटेरी बजारबाट।
शिखरकडी बजारबाट जम्मा म्याक्सिमम् 1 किलोमिटर होला जस्तो लाग्यो मलाई चाहिँ। अब मैले त्यति चाहिँ ठाउँ भन्न सकिनँ, 1 किलोमिटर होला। त धेरै रमाइलो छ यो ठाउँ, आउनु सक्नुहुन्छ तपाईँहरू घुम्नको लागि। पिकनिकको पनि स्पोट छ देखाए जस्तो लागेको थियो मैले त्यहाँ, पिकनिक पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर,
अब नजिक नजिकको अब हाम्रो हेटौँडावासीहरूले हाम्रो यी नजिकका माल्टाहरू, ललितपुरका नजिक नजिक परेको यो शिखर कटेरी, यो मकवानपुर गढी आउनु सक्नुहुन्छ र धेरै रमाइलो। फर्स्ट टाइम आएको, मलाई त धेरै आनन्द शान्त महसुस भएको छ।
ल दाइ धन्यवाद तपाईँको एकदम अमूल्य समय दिनुभएको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, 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 धन्यवाद।